आदरणीय दर्शकवृन्द नमस्कार। एनएसडिडी स्टुडियोको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत साथै अभिवादन। प्रत्येक शनिबार यसै समय प्रसारण हुने साप्ताहिक कार्यक्रम हङकङ गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र म प्रस्तोता इन्द्र लोक्सम उपस्थित भइसकेको छु। जुन आजको समाचारहरू विशेष गरेर हङकङमा अलिकति राजनीतिकसँग बढी समाचारहरू हामीले सङ्कलन गरेर ल्याएका छौँ। हुन त राजनीति र सामाजिक र आर्थिक जुन तरिकाले हङकङमा अहिले बढिरहेको छ, पछिल्लो राजनीतिक तनावले पनि अलिकति राजनीतिकप्रति चाहिँ हङकङको सामाजिक अहिले ढल्किरहेको छ अथवा त्यसप्रति चाहिँ बढी चासो र समाचारहरू बढी बनिरहेको अवस्था छ र विश्वको ध्यान पनि यहाँनिर त्यही अवस्थामा छ। तथापि हामीले कोरोना भाइरसको यो अपडेटहरू भन्नै पर्ने हुन्छ, किनभने कोरोना महामारी त विश्वव्यापी रूपमा छ र त्यसको मार चाहिँ अब कुन ठाउँमा नहोला र सम्पूर्ण ठाउँहरूमा यसको मार परिरहेको छ। हामी कोरोनाको अपडेट पनि लिनेछौँ। र अर्को कुरो खासमा हङकङमा हामीले हङकङ गतिविधि सञ्चालन गर्दै गर्दाखेरि वास्तवमा हामीले फेरि पनि दोहोऱ्याउन चाहन्छु, नेपालीहरूको कार्यक्रमहरूलाई नै फोकस गरेर हामीले कार्यक्रम सञ्चालन गर्ने एउटा जुन जमर्को गरेका थियौँ, तर निकै गत वर्षदेखि नै नेपालीहरूको सामाजिक कार्यक्रमहरू त्यति भएका छैनन् र त्यसो भएको कारणले पनि हामीले हङकङको आन्दोलन र त्यस पछाडि कोरोनासँग सम्बन्धित र समाचारहरू मात्रै हङकङ गतिविधिबाट समाचार सम्प्रेषण गरेर आइरहेको अवस्था छ। र अहिले भर्खरै मात्रै पनि अब यो समाचारहरू चाहिँ यति विकसित भएर गइरहेको छ, जस्तो कि हङकङको अहिलेको समाचारहरू बढी मात्रामा चाहिँ राष्ट्रिय सुरक्षा नियम लागू भइसकिसकेपछि हङकङमा जुन गत वर्ष आन्दोलन भएको थियो, त्यो आन्दोलनका ताका र त्यो आन्दोलनमा भूमिका निर्वाह गर्नेहरूलाई अहिले गिरफ्तार गर्ने जुन चलन चाहिँ अथवा गिरफ्तारीको जुन एउटा पक्रिने एकदमै अहिले चाहिँ यसको धरपकड गर्ने चाहिँ व्यापक रूपमा बढिरहेको छ। यही समाचारहरू नै आज अलिकति बढी यहाँहरू समक्ष हामी प्रसारण गर्नेछौँ। र त्योभन्दा पहिले हामी कोरोनाको अपडेट त जानै पर्ने हुन्छ, किनभने कोरोनाको समाचार बिना त फेरि हङकङ गतिविधि सम्भव नै हुँदैन। त्यस कारणले गर्दाखेरि कोरोनाको अपडेटमा जान चाहन्छौँ हामी। अहिले भर्खरै मात्रै हामीले अपडेट गरेका छौँ, यो गुगलबाट अपडेट हामीले गरेका छौँ र विश्वभरिमा अहिले कोरोनाको सङ्क्रमितको सङ्ख्या 49,65,00,524 जना चाहिँ सङ्क्रमित भएका छन् र त्यसमध्ये 35,25,01,123 जना चाहिँ एक प्रकारले भन्ने हो भने रिकभर भएको छ। त्यहाँनिर तपाईँहरूले यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। र मृत्युको सङ्ख्या पनि बढिरहेको छ। मृत्युको सङ्ख्या 12,48,552 जना मृत्यु भइसकेको छ। अब यो भयो विश्वव्यापी रूपमा सङ्क्रमित, रिकभर र मृत्यु हुनेको सङ्ख्या। त्यसमा अब अन्य देशहरूको जुन मृत्युको सङ्ख्या अथवा सङ्क्रमितको सङ्ख्या हामी जाँदैनौँ र नेपाल र हङकङको चाहिँ हामी जान चाहन्छौँ। र नेपालको अहिले जुन कोरोना भाइरस चाहिँ एकदमै ह्वात्तै बढेर गइराखेको छ, दिनदिनै सङ्क्रमितको सङ्ख्या निकै बढेर गइराखेको छ, जसमा अहिले टोटल 1,88,883 जना चाहिँ सङ्क्रमित भएको भन्ने देखिएको छ। यो आधिकारिक डाटा हो, तर कतिपय कुराहरू चाहिँ अझै पनि नेपालको स्वास्थ्य क्षेत्र अलिकति कमजोर छ, यहाँ तपाईँ हामीलाई थाहै छ। त्यस कारणले गर्दा कतिपय ठाउँहरूमा सायद पुग्न सकेको छैन। यो जुन नेपालको जुन अहिलेको यो यहाँ रेकर्ड छ, यो रेकर्डभन्दा धेरै हुनसक्छ भन्ने लाग्दछ। तैपनि अहिले हामीले चाहिँ अब अपडेट भएको अनुसार बोल्दै गर्दाखेरि जुन 1,88,883 को सङ्ख्या भनिएको छ र 1,52,908 चाहिँ रिकभर भएको भन्ने खालको यहाँ रिपोर्ट अपडेट भएको छ र मृत्युको सङ्ख्या चाहिँ दिनानुदिन बढिरहेको छ र मृत्युको सङ्ख्या 1070 जनाले मृत्यु वरण भइसकेको छ। अब हङकङमा जाउँ। हङकङमा पनि विशेष गरेर यो आयातित सङ्ख्या बढिरहेको छ। हिजो पनि केही मात्रामा 4 जना सङ्क्रमितको आयातितहरू भेटिएको भनेर समाचार आएको छ। तर यहाँ हङकङमा चाहिँ सङ्क्रमितको सङ्ख्या 5362 र रिकभरको सङ्ख्या 5131 र मृत्यु हुनेको सङ्ख्या 107 जना रहेको छ। अब यो रह्यो हङकङ, नेपाल र सम्पूर्ण विश्वको अहिलेको कोरोना भाइरसको सङ्क्रमितको सङ्ख्या हामीले राख्यौँ। र यहाँनिर तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, जुन यो यसको औषधिको बन्ने क्रम अहिले एकदमै तपाईँ हामीलाई थाहै छ, यो एकदमै प्रोपोगन्डा भइराखेको छ, बन्न सकिसकेको छैन, बनिसकेको छैन अथवा औषधि यसको बनिसकेको छैन भन्ने कुरो आएको छ। अब यो बन्न सक्ने यसको समय अवधि पनि वर्षौँ लाग्ने भनिएको छ, अथवा 2021 को अन्ततिर मात्रै यसको औषधि चाहिँ सर्वसाधारणसम्म पुग्ने भन्ने आँकडा एउटा तोकिएको छ अथवा यो अनुमानको भरमा मात्रै आएको छ। त्यसो हुँदाखेरि वर्षौँसम्म हामीले यो कोरोना भाइरसबाट बच्नको लागि हामीले सङ्घर्ष गर्नुपर्ने देखिएको छ अथवा हामीले चाहिँ जोगेर हिँड्नुपर्ने अवस्था सिर्जना भएको छ। अब एक वर्षसम्म जोगेर हिँड्नु भनेको हामी चाहिँ एक प्रकारले खुकुरीको धारमा हाम्रो जीवन चाहिँ हिँडाउनु पर्ने जस्तो भन्ने बुझिन्छ। अब यो एक वर्षसम्म हामीले जोगिनु पर्ने आधारहरू के हुन् त भन्ने कुराहरू आउलान्। त्यसमा चाहिँ अब हामीले सुरक्षित हुने उपायहरू अब यही मास्कका कुरा भयो, सोसियल डिस्टेन्सका कुराहरू भए, अर्का कुरा अब सामाजिक भेटघाटहरूमा चाहिँ बाक्लो भेटघाट नगर्ने, यी उपायहरू नै अहिले अवलम्बन गरिरहेको अवस्था हो। अनि आफूले स्वास्थ्यमा अलिकति सरसफाइमा ध्यान दिने कुराहरू नै छन्। यी कुराहरू नै अपनाउने भनेर चाहिँ अहिले आइरहेको छ। योभन्दा बढी कुनै एकदमै चोटिलो उपाय देखिएको छैन। तर अब आउने यो जाडो सिजनमा स्वाभाविक रूपमा हामी नर्मल मान्छेहरूलाई पनि रुगाखोकी लाग्दछ चिसोले, र त्यसो हुँदाखेरि यो अवस्थामा चाहिँ हामीले जोगिनु पर्ने देखिएको अवस्था छ। अब चिसोबाट जोगिनु पर्यो। चिसोबाट जोगिनको लागि चाहिँ अब वृद्ध आमा बुवाहरूले चाहिँ बाक्लो लुगा लाउने, बालबच्चाहरूलाई न्यानो कपडाहरू लगाइदिने। अब यो जुन एक प्रकारले भन्ने घर परिवारबाटै हामीले चाहिँ यो हरेक यो उपायहरू चाहिँ अवलम्बन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। किनभने तपाईँलाई अब अहिले रुगाखोकी अथवा ज्वरो आउने बित्तिकै, ज्वरो नै भन्छ लक्षण त, तर रुगाखोकीहरू सामान्य रुगाखोकी पनि आएको खण्डमा कोरोना भाइरसको सङ्क्रमितको सङ्ख्या सङ्क्रमित हुने सम्भावना बढी देखिएको छ। र एक प्रकारले भन्ने हो भने नेपालमा पनि यो यस्तै रुगाखोकीकै कारणले पनि मृत्यु भएका छन्, तर अन्तमा उनीहरूको रिपोर्ट चाहिँ कोरोना भाइरसले नै भन्ने आएको पनि समाचारहरू सार्वजनिक भएको छ। त्यस कारणले गर्दाखेरि हामीले यही जुन उपायहरू छन्, जोगिने उपायहरू चाहिँ एकदमै यहाँहरूले अपनाउनु होला भन्ने हामी आग्रह गर्न चाहन्छौँ। अब रह्यो हामी अर्को न्युजमा जान्छौँ। विशेष गरेर हङकङको राजनीति सम्बन्धी नै बढी आज समाचार ल्याएको छु मैले, र यसले हामी नेपालीहरूका समाज, नेपालीहरूलाई पनि केही यसले सन्देश दिन सक्छ कि भन्ने उद्देश्यले पनि यो समाचारहरू हामीले टिपोट गरेका छौँ। जस्तो हङकङ प्रहरीद्वारा राष्ट्रिय सुरक्षा हटलाइन सुरु गरिएको छ, यो बिहिबारबाट सञ्चालन आइसकेको छ। जस्तो यो नोभेम्बर 5 अथवा नोभेम्बर 5 भन्नु खोजेको मैले, यो बिहिबारबाट सञ्चालन भइसकेको छ। हङकङको जुन सामाजिक राजनीतिकलाई खलल पुर्याउने खालका जति पनि गतिविधिहरू हुन्छन्, ती गतिविधि कसैले गर्दैछन् अथवा गरेको चाल पाइयो भने यहाँहरूले जुन हङकङको अहिले नयाँ राष्ट्रिय सुरक्षा नियम लागू भएको छ, त्यो डिपार्टबाट चाहिँ हटलाइन सुरु गरिएको छ। हटलाइन त्यसो हुँदाखेरि यहाँहरूले जति पनि हङकङको सामाजिक सद्भावलाई बिथोल्ने र यहाँको हङकङको राष्ट्रिय सुरक्षासँग सम्बन्धित केही अवाञ्छित तत्त्वहरू यस्ता चलखेलहरू गरेको खण्डमा कसैले सिधै रिपोर्ट गर्न सक्नेछन् र त्यो रिपोर्ट पुगिसकेपछि तपाईँलाई यो नयाँ सुरक्षा नियम अन्तर्गत यहाँको प्रहरीले सिधै गिरफ्तार गर्नेछ। यो कुराहरू चाहिँ अहिले निकै विवादित भइराखेको छ र प्रो डेमोक्रेटिक पार्टीको तर्फबाट यसलाई चाहिँ विरोध जनाइराखेको छ अथवा यो चाहिँ समाजलाई डिभाइड गर्ने, यो चाहिँ एक प्रकारले समाजमा यसले एक आपसमा चाहिँ लडाउने भूमिका खेल्छ भन्ने खालको आरोप लगाइराखेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हामी नेपालीहरूले पनि केही मात्रामा सतर्कता अपनाउनु पर्ने देखिएको छ। यो नयाँ सुरक्षा नियमलाई चाहिँ तपाईँहरूले ग्रहण गर्नुहोला, यही सूचना पनि होस् भनेर हामीले यो सम्प्रेषण गरेका छौँ। र अर्को त्यस्तै पछिल्लो दिनमा यो जुन सुरक्षा हटलाइन सुचारू भइसकेपछि पछिल्लै दिनमा अथवा एक घन्टाभित्रै जस्तो 1000 भन्दा बढी कम्प्लेनहरू आएको छ, जसमा विच्याट होइन, अब यो एसएमएस इमेलबाट चाहिँ नयाँ सुरक्षा नियम निकायमा गएको कुराहरू चाहिँ समाचार आएको छ। एक घन्टाभित्रै 1000 कम्प्लेन पुग्नु भनेको सायद यो चाहिँ एकदमै डरलाग्दो स्थिति हो भन्ने बुझ्न सकिन्छ। र तर यहाँनिर के भनिएको छ भने यदि जो कसैले कम्प्लेन गर्दैछ त्यो कम्प्लेन गर्नेहरूको उनीहरूको सूचना चाहिँ गोप्य राखिन्छ भनेर प्रहरीहरूबाट भनिएको छ। यो सूचना उनीहरूको सूचना कुनै थर्ड पार्टीलाई चुहाट हुँदैन भन्ने खालको उनीहरूले भनिरहेको अवस्था छ। तर त्योभन्दा पनि यसले चाहिँ के गर्छ भन्ने अलिकति व्यक्तिको इस्युहरूलाई पनि कतै गएर कम्प्लेन गर्दाखेरि व्यक्ति व्यक्तिको टकराव, जुन व्यक्ति व्यक्तिको बिजनेसका कुराहरू हुन्छन्, कहिले एउटा सामाजिकका कुराहरू पनि होलान्, तर त्यो विषयलाई लिएर चाहिँ कम्प्लेन गर्दाखेरि पनि पुग्ने भएकाले गर्दाखेरि यो चाहिँ अलिकति जटिल परिस्थिति देखिएको छ। त्यसो हुँदाखेरि यो परिस्थिति देखिए पनि प्रहरीहरूले यो विषयलाई चाहिँ हामी गम्भीर भएर अध्ययन गर्नेछौँ र त्यस पछाडि अपराध हो होइन भन्ने कुराहरू चाहिँ हाम्रो प्रहरीको तर्फबाट छिनोफानो हुनेछ भन्ने खालको उनीहरूको तर्क रहेको छ। अब त्यस्तै हङकङ प्रहरीद्वारा पनि अब यो हिजोअस्ति भर्खरै प्रोड्युसर होइन टिभी को जुन डकुमेन्ट्री बनाउनेलाई पनि गिरफ्तार गरिएको समाचार अहिले निकै नै चर्चामा आएको छ। जस्तो जुलाई 21 को घटना लिएर जुन गत साल यङलुङमा ठुलो घटना भएको थियो, त्यो घटनाको एउटा डकुमेन्ट्री बनाउने क्रममा र जुन उनी प्रोड्युसर पनि हुन्, जो उनको नाम चोइ युकलिन भनेर भनिन्छ, अहिले तपाईँले स्क्रिनमा देख्नु भएको छ, उहाँलाई चाहिँ प्रहरीहरूले गिरफ्तार गरेको छ। र उनले चाहिँ जुन यो यङलुङको घटनालाई लिएर चाहिँ फलोअप गरिराख्दाखेरि फलोअप गर्दै जाँदाखेरि मेन गिरफ्तार गरिनुको कारण चाहिँ के बताइएको छ भने जुन त्यहाँनिर प्रयोग भएको कारहरूको सम्बन्धमा चाहिँ खोज तलास गर्दै जाँदाखेरि त्यो कार ओनरहरूले कम्प्लेन गरेको भन्ने कुरा बुझिएको छ। र तर त्यो जुन घटनामा त्यो कारहरू प्रयोग भएको भन्ने खालको खोज्दै जाँदाखेरि त्यहाँसम्म पुग्दै गर्दाखेरि कार ओनरहरूले कम्प्लेन गरेको सन्दर्भमा उनलाई गिरफ्तार गरिएको भन्ने आएको छ। तर यताबाट के पनि भनिएको छ भने सामान्य रूपमा कम्प्लेन भएको तर प्रहरीको तर्फबाट चाहिँ एउटा यसलाई चाहिँ बदलावको भावले गिरफ्तार गरिएको भन्ने खालको पनि कुराहरू पनि आएका छन्। अब यो सत्य तथ्य के हो त्यो कुराहरू अब पछिल्लो दिनमा यसको छिनोफानो हुनेछ। र यसरी यो गिरफ्तार भइसकेपछि जुन खोज पत्रकारिता गर्नेहरूको लागि चाहिँ कठिन देखिएको छ हङकङमा। एक प्रकारले भन्ने हो भने नयाँ सुरक्षा नियम लागू भइसकेपछि हङकङमा अलिकति कठिन छ। कुनै पनि हङकङ सरकारका विरुद्ध सामाजिक सद्भाव खलल पुर्याउने अथवा कसै व्यक्तिको चरित्रलाई हत्या गर्ने सन्दर्भमा चाहिँ अहिले एकदमै कडी कडाउ भएको छ। तर यहाँ व्यक्ति चरित्र हत्याको कुरा गर्दै गर्दाखेरि जुन यो खोज अनुसन्धान गर्दै जाँदाखेरि त्यो सहभागिता जनाउने सन्दर्भमा जे जे देखियो त्यसलाई फलोअप गर्दै गर्दाखेरि चाहिँ गिरफ्तार गरिएको छ र यसको लागि चाहिँ अब अदालती प्रक्रिया सुरु भइसकेको छ। त्यस्तै उनकै विषयलाई लिएर, गिरफ्तारीको विषयलाई लिएर हङकङ जर्नलिस्ट एसोसिएसनले र अन्य विविध अन्य न्युज युनियनहरूले पनि विरोध जनाएका छन् र प्रेस मिट गरेका छन् उनीहरूले। र त्यस्तै के पनि उनीहरूले के पनि आरोप लगाएका छन् भने स्वतन्त्र पत्रकारिताको खोजमाथि चाहिँ यो बन्देज गर्न लगाइएको भन्ने खालको आरोप क्यारी लामलाई लगाएका छन्। जुन जबकि क्यारी लाम जो चिफ एक्जिक्युटिभ हङकङका छन्, उनले कुनै समय प्रेस स्वतन्त्रताको लागि कुनै पनि हालतमा स्वतन्त्र रहन्छ भन्ने प्रतिबद्धता जनाएको सन्दर्भमा पनि उनको खेद प्रकट गरिएको छ। जबकि अहिले पछिल्लो चरणमा चाहिँ आएर यसरी खोज पत्रकारिता गर्दै गरेकाहरूलाई गिरफ्तार गरेर पत्रकार जगतको जुन एउटा स्वतन्त्र जुन एउटा अभिव्यक्ति दिनेलाई चाहिँ एउटा बन्द गर्ने शैली, तानाशाही शैली अपनाएको भन्ने खालको आरोप यो हङकङ जर्नलिस्ट एसोसिएसन र अन्य न्युज युनियनहरूले लगाइरहेको अवस्था छ। तर त्यसको चिफ एक्जिक्युटिभ क्यारी लामले चाइनाबाट खण्डन गरिसकेको छन्, किनभने पत्रकारिताको नर्म्समा रहेर पत्रकारिता गर्दै गरेकाहरूलाई कुनै पनि गिरफ्तार गरिने छैन, तर जो कानुनलाई उल्लङ्घन गरेर अगाडि बढ्छन् भने त्यो स्वाभाविक रूपमा कानुनभन्दा कोही माथि हुँदैनन् भन्ने खालको उनको अभिव्यक्ति आएको छ। र त्यस्तै प्रो डेमोक्रेटिक पार्टीका विधायकहरूलाई पनि गत सन्डे गिरफ्तार गरिएको थियो र हिजो मात्रै फेरि उनीहरूलाई बेलमा अथवा उनीहरूलाई चाहिँ छोडिएको छ र 8 जना गिरफ्तार गरिएको थियो। र गिरफ्तार पछाडि जुन अहिले एक प्रकारले राजनीतिमा सन्नाटा छाएको छ, एक प्रकारले यो नयाँ राष्ट्रिय सुरक्षा नियम हङकङमा लागू भइसकेपछि मलाई लाग्छ हङकङमा अबको राजनीतिक भविष्य त्यति राम्रो छैन, किनभने राजनीतिक गर्नेहरूले पनि अब एक प्रकारले हङकङ सरकारको विरोध गर्न पाउने छैनन् र सामाजिक खलल पुर्याउने कामहरू गर्नु पाइने छैन। त्यसो भएकाले गर्दाखेरि जुन यो अवस्थालाई मध्यनजर गर्दाखेरि हङकङमा एक प्रकारले अब राजनीतिक पार्टीको त्यति अस्तित्व देखिन्न भन्ने लाग्छ। तर उनीहरूलाई गिरफ्तार गर्नुको कारण चाहिँ के भन्दाखेरि मे 8 मा जो संसद हलमा उनीहरूले चाहिँ सांसद अवरुद्ध गरेको आरोप लागेको छ र यो आरोप यदि प्रुफ भएमा उनीहरूलाई 1 वर्षको कैद भन्ने कुराहरू पनि आएका छन् र त्यसमा यो डेमोक्रेटिक पार्टीहरूले चाहिँ घोर आपत्ति जनाएका छन्, किनभने यो चाहिँ राजनीतिकरण भयो, राजनीतिक दबाब भएर चाहिँ हामीलाई गिरफ्तार गरिएको भन्ने खालको आरोप लगाएको छ। र त्यस्तै अर्को कुरो के पनि आएका छन् भने प्रो डेमोक्रेटिक पार्टी मात्रै नभएर प्रो बेजिङ समर्थक पार्टीहरू पनि त्यहाँनिर चाहिँ मुठभेडमा उत्रिएका थिए, तर उनीहरूलाई कारवाही गरिएको छैन, उनीहरूलाई चाहिँ गिरफ्तार गरिएको छैन, उनीहरूको बारेमा बोलिएको छैन भन्ने खालको उनीहरूको आरोप पनि लागेको अवस्था छ। र साथै त्यो पनि छ भने अर्को के पनि छ भने जस्तो डेमोक्रेटिकको अहिले भविष्य त्यति राम्रो देखिँदैन, तर अब जुन यो गत जुन चुनाव भएको थियो डिस्ट्रिक्ट काउन्सिलको, त्यसमा चाहिँ प्रो डेमोक्रेटिक पार्टीको डिस्ट्रिक्ट काउन्सिलहरूले चाहिँ 18वटा 19वटा जिल्लामा 18वटै जिल्लाहरूमा चाहिँ बहुमत रूपमा कब्जा गरेको अवस्था छ। र अब अहिले त्यसो भएकोले गर्दाखेरि जुन यो स्थिति चाहिँ यति गम्भीर छ, तर पनि अब उनीहरूले चाहिँ छिटोभन्दा छिटो जुन यो विधायकहरूको निर्वाचन एक वर्ष पछाडि सारिएको अवस्था छ, यो चाहिँ चाँडै हुनुपर्छ भन्ने माग पनि उनीहरूको रहेको छ।
अर्को कुरो साथसाथै 12 जना गिरफ्तार गरिएको छ चाइनामा, उनीहरूलाई पनि बिना शर्त हङकङ फिर्ता गरिनुपर्छ भन्ने माग पनि उनीहरूको रहेको छ। त्यस्तै विगत आन्दोलनताका उनीहरूले राखेका मागहरू जुन थिए त्यो मागहरूको आवाज पनि उठाएका छन् र साथै यी मागहरू चाहिँ अहिले एकदमै देशद्रोहको रूपमा अब गनिने भएको छ। यदि त्यो मागहरू राखेमा देशद्रोह मुद्दा लाग्ने भएको छ। तर पनि उनीहरूले चाहिँ सांसद हलभित्र त्यो मागहरू राखेका कारणले गर्दाखेरि उनीहरूका यी मागहरू चाहिँ एकदम गैर जिम्मेवारी र देशद्रोहको रूपमा चाहिँ यता गिरफ्तार गरिएको भन्ने कुराहरू आएका छन्। अब यो रह्यो। अब यो गिरफ्तार पछाडि एक प्रकारले चिफ एक्जिक्युटिभ क्यारी लामले पनि चाइना भ्रमण जानुभन्दा अगाडि चाहिँ एक प्रकारले उनले पनि यो चाहिँ पोलिटिकलबाट यसलाई चाहिँ निर्देशित होइन र निर्देशित हुने पनि छैन। यो कानुनले हङकङको कानुनभन्दा कोही माथि हुने छैन र कानुनले के कतिसम्म कारवाही गर्न सक्छ त्यो कारवाही नै उनीहरूले भोग्नुपर्छ भन्ने खालको कुराहरू गरेका छन्। र अब रह्यो त्यस्तै क्यारी लामको भ्रमणको बारे पनि एउटा छलफल हामीले यहाँनिर के रहेछ भन्ने कुराहरू अलिकति यहाँनिर यो पनि उचित होला कि भनेर मैले यहाँ समाचार ल्याएको छु। जस्तो क्यारी लामको भ्रमण चाहिँ अहिले चाइनामा भएर सम्पन्न भएर आज सायद आज उनी फर्किँदैछन् हङकङमा। क्यारी लामको भ्रमणको सन्दर्भ र जुन हङकङमा उनले जुन बजेटहरू र कार्यनीतिहरू प्रस्तुत गर्ने उनको एउटा आउँदो दिनमा रहेको छ र त्यही विषयलाई लिएर उनको भ्रमण भएको भन्ने बुझ्न सकिन्छ, जसलाई उनले जानुभन्दा पनि अगाडि यहाँको आर्थिक अथवा यहाँको सामाजिक र यहाँको टेक्नोलोजी सम्बन्धमा चाहिँ सेन्ट्रल गभर्मेन्टबाट छलफल हुने र केही सेन्ट्रल गभर्मेन्टले चाहिँ केही मात्रामा सहयोग गरोस् भन्ने उद्देश्यले पनि उनको भ्रमण रहेको छ। तथापि यो हामीले गत हप्ता भनेका थियौँ, जस्तो यो उतै ग्रेटर बेको अब अवधारणाको कुराहरू आएका छन्। त्यस्तै यो भिजन लान्तौ होइन, टुमोरो लान्तौ, भिजन टुमोरो लान्तौ भन्नेको एउटा अवधारणा पनि आएको छ। यी विषयहरू र व्यापक अहिलेको धरपकड सम्बन्धी र साथै जुन गिरफ्तार गरिएका चाइनामा गिरफ्तार गरिएकाहरूकोमा पनि केही मात्रामा चाहिँ यो विषयमा छलफल हुन्छ होला भन्ने अनुमान लाउन सकिन्छ। तर त्यो विषय छलफल भए होलान्, तर त्यसलाई बाहिर चाहिँ ल्याइएको छैन। तर बाहिर चाहिँ जुन यो आर्थिकका प्याकेज र यो टेक्नोलोजीसँग सहकार्य गरेर अगाडि बढ्ने भन्ने सम्झौता अथवा त्यसमा चाहिँ सेन्ट्रल गभर्मेन्टले चासो दिएको र सहयोग गर्ने प्रतिबद्धता जनाएको भन्ने खालको चाहिँ भर्खरै मात्रै उनको अभिव्यक्ति समाचारमा आएको छ। त्यस कारणले गर्दाखेरि यो विषयले अलिकति जुन हङकङको आर्थिक स्थितिलाई मजबुत बनाउने र यहाँका जति पनि स्थानीय जनताहरूलाई चाहिँ आर्थिक क्षेत्रमा मजबुत बनाएर अगाडि बढाउने भन्ने र राजनीतिलाई चाहिँ एकदमै कम गराउने, राजनीतिक भरसक हङकङमा हुँदै नहोस् भन्ने खालको कुराहरू चाहिँ आएको छ र यसले चाहिँ एकदमै आर्थिक क्षेत्रलाई सबल बनाएर हङकङको जनताहरूलाई चाहिँ आर्थिक क्षेत्रमा मजबुत बनाउने भन्ने उद्देश्यले यो भ्रमण भएको छ भन्ने खालको कुराहरू पनि आएका छन्। र अब यो रह्यो क्यारी लामको भ्रमणको बारे र यसमा धेरै कुराहरू छन्, तर ती विषयमा म प्रवेश गर्न चाहन्न। जुन अहिले उनको अभिव्यक्ति आएका छन् ती अभिव्यक्तिहरूलाई मात्रै तपाईँहरूको समक्ष राखेँ। र त्यस्तै क्याथे प्यासिफिकको स्टाफहरूको तर्फबाट पनि आन्दोलन चलिरहेको थियो अथवा उनीहरूले पनि धरना दिइरहेको थिए अब यो लेबर डिपार्टमेन्टमा, किनभने हङकङको इतिहासमा यति धेरै धेरै लगभग 6000 जना किन क्याथे प्यासिफिकको स्टाफहरू केही हप्ता अगाडि चाहिँ उनीहरूलाई बिदाई गरिएको थियो।
निकालिएको थियो होइन। अब त्यसमाथि फेरि जो नयाँ कन्ट्र्याक्ट गर्नको लागि जुन गत बुधबारको दिन अल्टिमेटम राखिएको थियो, उनीहरूलाई चाहिँ जो नयाँ अब जो रहेका स्टाफहरूले चाहिँ फेरि कन्ट्र्याक्ट गर्नुपर्ने र कन्ट्र्याक्ट गर्नको लागि चाहिँ उनीहरूले लगभग लगभग 60%, 40 to 60% चाहिँ सेलरीको अनुपातमा हेरेर, जुन उनीहरू सेलरी र उनीहरूको ओहदा हेरेर त्यो अनुसार चाहिँ सेलरी चाहिँ डिडक्ट गर्ने भन्ने सन्दर्भमा चाहिँ यदि यो सहमत भए साइन गर्नु र यो यदि यो यसमा असहमत भयो भने सबै टर्मिनेसन हुन्छ भन्ने खालको एउटा जुन भनाइ थियो, त्यो विषयमा निकै घम्साघम्सी भइसके पनि केही पार नलागेपछि लगभग 90%हरू कामदारहरू जो क्याथे प्यासिफिकका पाइलटहरूले मात्रै 2613 जना पाइलटहरू र 7346 जना क्याबिन क्रुहरूले चाहिँ लगभग लगभग त्यो साइन गरिसकेका छन्, नयाँ कन्ट्र्याक्टमा साइन गरेको भन्ने समाचार आएको छ। र त्यसमा 10%हरू लगभग लगभग 10%ले चाहिँ साइन गर्न असहमति जनाएका छन् र उनीहरूको लागि चाहिँ अब फाल्टै एउटा रिडन्डेन्सी अथवा निकाल्ने र केही मात्रामा उनीहरूलाई पैसा दिएर निकाल्ने भन्ने सन्दर्भमा त्यो बहस भइराखेको छ। र 40 जना पाइलट र लगभग 400 समथिङ 400देखि 500को एबभहरूले क्रु मेम्बरहरूले चाहिँ साइन नगरेको भन्ने तथ्याङ्क आएको छ। र यसो हुँदाखेरि यो अवस्था चाहिँ अहिले सिर्जना भइराखेको छ हङकङमा। एक प्रकारले भन्ने भने हवाई क्षेत्रमा निकै ठुलो मात्रामा चाहिँ बेरोजगार बढिरहेको छ, बेरोजगार भइराखेको छ। अझै पनि हवाई क्षेत्रहरू सुचारू भएका छैनन्। अर्को कुरो मैले यहाँनिर जोड्न चाहेँ, जस्तो क्यारी लामको चाइना भ्रमण हुँदै गर्दाखेरि जुन बोर्डरहरूमा अहिले बन्देज छ, बन्द छ, बोर्डरहरूमा चाहिँ अलिकति सुचारू गर्नको लागि खकुलो बनाउन अनुरोध गरिएको थियो, तर सेन्ट्रल गभर्मेन्टले अहिले नै त्यसलाई खोकुलो नबनाउने भन्ने खालको सङ्केत दिएको भन्ने कुरा चाहिँ चिफ एक्जिक्युटिभ क्यारी लामको तर्फबाट नै आएको छ। त्यस कारणले गर्दाखेरि एक प्रकारले भन्ने हो भने अब यो हङकङको जुन यो होटल व्यवसाय अथवा यो जुन यो हवाई क्षेत्रहरू निकै प्रभावित भएका छन्। अब त्यसमा काम गर्नेहरू निकै नै मारमा परेका छन्। त्यसो भएकोले गर्दाखेरि यो बाध्यतात्मक स्थिति भएका कारणले पनि उनीहरूले साइन गरेको होला भन्न सकिन्छ, किनभने अब पेट त पाल्नै पर्ने अवस्था छ होइन। र अब त्यस पछाडि हामी अर्को न्युजमा जान्छौँ। अलिकति यो चाहिँ सरर म मुख्य न्युजहरू आएका छन्। यो नेसनल सङ पनि अब जुन नोभेम्बर 16बाट आरटिएचके को रेडियोबाट रेडियो 3बाट चाहिँ प्रसारण हुनेछ नेसनल सङ, जुन यहाँहरूलाई थाहा हुनसक्छ। यो नेसनल सङ भनेपछि जुन चाइनाको एउटा नेसनल सङ छ त्यो चाहिँ अनिवार्य रूपमा अब आरटिएचके रेडियो 3बाट चाहिँ प्रसारण हुँदैछ। यहाँहरूलाई जानकारी गराउन चाहन्छु नोभेम्बर 16बाट, किनभने योभन्दा अगाडि हङकङमा त्यस्तो खालको नेसनल सङहरू प्राय गाइँदैन थियो। त्यस्तै हङकङ युनिभर्सिटीको जुन गत वर्ष आन्दोलन भएको थियो, आन्दोलनमा चाहिँ विद्यार्थी र प्रहरी बीच मुठभेड भएको थियो। त्यो मुठभेडको सन्दर्भलाई लिएर उनीहरूले चाहिँ विद्यार्थी युनियनहरूले आउँदो वार्षिकी मनाउँदै गर्दाखेरि त्यो विद्यार्थीहरूको जुन फोटोहरू थिए, अब प्रदर्शनका फोटोहरू राखिएको थियो, ती फोटोहरू चाहिँ नराख्न भनेर हङकङ युनिभर्सिटीले विद्यार्थीहरूलाई चेतावनी दिएका छन्। तर विद्यार्थीहरूले अहिलेसम्म मानिरहेको अवस्था छैन। तर पनि अब यो आउँदो दिनहरूमा उनीहरूले चाहिँ 15देखि यो एउटा प्रदर्शनी राख्ने भन्ने कुराहरू गरिरहेका छन्। तर त्यसमा चाहिँ युनिभर्सिटीले चाहिँ आपत्ति जनाएको छ र नेसनल सेक्युरिटी नियम अन्तर्गत यो चाहिँ आपत्तिजनक छ र देशद्रोह छ भन्ने र यो कुनै पनि हालतमा स्वीकार्य हुँदैन भन्ने खालको युनिभर्सिटीले चेतावनी दिएको छ। तर विद्यार्थीहरूले अब त्यसलाई चाहिँ खण्डन गरिरहेको छ। अब आउँदो दिनहरूमा हेरौँ कसरी अगाडि बढ्छ।
र अब यस्तो नै रह्यो। र हङकङको न्युजहरू वास्तवमा थुप्रै छन्, विशेष गरेर धरपकडहरू भइराखेका छन्। धरपकडसँग सम्बन्धित न्युजहरू धेरै छन्, जस्तो कि अब प्रदर्शन क्रममा जुन विरोधीहरू अथवा प्रदर्शनकारीहरूले चाहिँ प्रहरीहरूको जुन व्यक्तिगत विवरणहरू र फ्यामिलीका विवरणहरू चाहिँ सार्वजनिक गरेर अथवा धम्की दिएको आरोपमा चाहिँ गिरफ्तार गरेर उनलाई जेल चलान गरिएको अवस्था पनि छ। भर्खरै मात्रै 2 वर्ष जेल चलान गरिएको भन्ने समाचार आएको छ। त्यस्तै पत्रकार, विद्यार्थी पत्रकारलाई पनि पुलिसलाई अब्स्ट्रक्सन गरेको भनेर आरोपमा चाहिँ 6 महिनाको जेल सजाय सुनाइएको छ। भन्नुको मतलब चाहिँ अहिले हङकङ एक प्रकारले भन्ने हो भने गत आन्दोलनका क्रममा गिरफ्तार गरिएका र जो जो यी विषयमा चाहिँ एकदमै अझै कडी कडाउसँग पछिल्लो चरण लागिरहेको देख्न सकिन्छ। र यसै कारणले पनि हुनसक्छ हङकङमा जो तत्काल त्यति बेला चाहिँ अलिकति अगुवाई गर्ने जिम्मेवारी लिएका विद्यार्थीहरू चाहिँ अहिले राजनीतिक शरण लिनका लागि विदेशतिर जाने जुन क्रम पनि बढिरहेको छ र पश्चिमा राष्ट्रहरूले त्यसलाई ग्रहण पनि गरिरहेको छ, तर सेन्ट्रल गभर्मेन्टले त्यसलाई एकदमै आपत्ति जनाएको छ र हङकङको मामलामा टाढै बस्न चेतावनी दिएका छन्। अब यो रह्यो, यस्तो किसिमको अवस्था चाहिँ अहिले धेरै एकदमै स्पिड रूपमा बढिरहेको छ। र अब हङकङको आजको गतिविधि यति नै म बिट मार्न चाहन्छु। र हङकङ गतिविधिलाई बिट मार्नभन्दा अगाडि अब अलिकति अहिले अन्तर्राष्ट्रिय चासोको विषयमा पनि अलिकति हामी गएका छौँ, किनभने यो अन्तर्राष्ट्रिय चासो चाहिँ के रहेको छ भने अमेरिकामा नोभेम्बर 3 का दिन निर्वाचन सम्पन्न भएको थियो, जुन 46औं राष्ट्रपति निर्वाचनको दौरानमा अथवा त्यहाँनिर जो बाइडन र अहिलेका प्रेसिडेन्ट डोनाल्ड ट्रम्प बीच चाहिँ एकदमै घम्सा घम्सी भएको छ। र एक प्रकारले अमेरिकाको इतिहासमा यो जुन हेभी वेटको रूपमा चाहिँ यो निर्वाचनलाई लिएको देखिन्छ, किनभने त्यस्तो किसिमको समाचारहरू आइराखेका छन्। र जसमा अहिले निर्वाचन भएको समाप्त भइसकेको लगभग 4-5 घन्टादेखि 9-10 घन्टाभित्र निर्वाचन परिणाम आइसक्थ्यो। अमेरिकामा त्यो तरिकाले छिटो हुन्थ्यो, तर अहिले आजसम्म आइपुग्दा पनि निर्वाचनको जुन निर्णय आइसकेको छैन। यहाँनिर विवादहरू देखिएका छन्, जस्तो अब जर्ज यो जुन डोनाल्ड ट्रम्पले एक प्रकारले भन्ने हो भने यदि म निर्वाचन हारेको खण्डमा सर्वोच्च अदालतमा जान्छु भन्ने खालको एउटा त्यो खालको अभिव्यक्ति पनि दिइरहेको अवस्था छ। र अर्को कुरो जुन यो पेन्सिल्भेनिया भन्ने ठाउँमा चाहिँ डोनाल्ड ट्रम्पले निर्वाचन जुन मतगणना गर्न रोक्न भनेर उनले अपिल गरेका थिए, तर त्यहाँको अदालतले खारेज गरिदिएको अवस्था छ। अब यसो हुँदाखेरि जुन यो अहिलेको सन्दर्भमा चाहिँ के भइराखेको छ भने जस्तो यो मेलबाट आउने भोटहरू पनि काउन्टिङ भइराखेको अवस्थाले गर्दाखेरि अलिकति ढिलो भएको भन्ने कुरा आएको छ, किनभने कोरोनाको कारणले गर्दाखेरि मान्छे खुद बुथमा गएर भोट नहालेका कारणले धेरैले मेलबाट भोटिङ दिएका कारणले त्यो मेलबाट आएकाहरूलाई गन्न समय लागेको भनेर भनिएको पनि छ। र त्यस्तै अब यहाँनिर अहिलेको आँकडा अनुसार जो बाइडनको पक्षमा जुन इलेक्टोरल मत चाहिँ 264 देखिएको छ र डोनाल्ड ट्रम्पको 214 भनेर देखिएको छ। यो 2 दिन 3 दिन अगाडिदेखि यही देखिएको छ, अन्य अपडेटहरू भएको छैन। तर जुन ब्याटल फिल्ड भनेर भनिन्छ जर्जिया, नेभाडा, एरिजोना र पेन्सिल्भेनिया भन्ने ठाउँमा यो चाहिँ गत यो 2016मा चाहिँ डोनाल्ड ट्रम्पले जितेको ठाउँहरू भएका कारणले गर्दाखेरि अहिलेको अवस्थामा यदि यो चारवटा ठाउँमा जितेमा, सबैमा जितेमा फेरि डोनाल्ड ट्रम्पले बाजी मार्ने सम्भावना देखिएको छ। तर यहाँनिर के देखियो भने अहिलेको अवस्थामा जस्तो जर्जियामा काउन्टिङ लगभग लगभग जो बाइडनको पक्षमा देखिएको कारणले गर्दाखेरि यदि जर्जियामा जो बाइडनको पक्षमा मत गयो भने, इलेक्टोरल मत त्यता गयो भने स्वाभाविक रूपमा जो बाइडन अमेरिकाको 46औं राष्ट्रपति हुनेछन्। र तर यहाँनिर अब जर्जियाको कुरा अलिकति बढी मात्रामा गइराखेको छ, अलिकति केही मात्रामा चाहिँ जो बाइडनको पक्षमा मतहरू गइराखेको भन्ने बुझिएको छ। त्यस्तै एरिजोनामा पनि र त्यस्तै नेभाडा र मा पनि केही मात्रामा, थोरै मात्रामा चाहिँ जो बाइडनले लिड गरिरहेको अवस्था देखिएको भनेर भनिएको छ। त्यसो भएकोले गर्दाखेरि यो मत चाहिँ फेरि डोनाल्ड ट्रम्पले यहीँनिर धाँधली भइराखेको छ भन्ने आरोप लागिराखेको अवस्था छ। अब त्यस कारणले गर्दा यो अहिले नै यसै भन्न त सकिएको छैन, तर यदि जर्जियामा जो बाइडनले त्यहाँको इलेक्टोरल मत प्राप्त गरेको खण्डमा उनी स्वत राष्ट्रपति हुनेछन्। तर यति सजिलै रूपमा चाहिँ डोनाल्ड ट्रम्पले छोड्नेवाला सङ्केत देखिएको छैन। किन पनि देखिएको छैन भने उनले यो फ्रड भइराखेको छ भन्ने आरोप लगाइराखेको छ, तर फ्रड कहाँबाट कसरी भइराखेको छ भन्ने प्रमाण दिएका छैनन् भन्ने समाचारहरू आएका छन् र कसैले चाहिँ आपत्ति जनाइराखेका छन्। यो डोनाल्ड ट्रम्पको चाहिँ भनाइ एकदमै गैर जिम्मेवारीपूर्ण हो अथवा यो अमेरिकाको नागरिकको स्वतन्त्र जुन मत दिने स्वतन्त्रतामाथिको यो चाहिँ ठाडो उनीहरूमाथिको चाहिँ एकदमै एक प्रकारले भन्ने भने अब यो ठाडो आपत्ति जनाइराखेको देखिन सकिन्छ। अब यसलाई कुन भाषामा भन्ने एकदम कठिन रूपमा बुझ्न सकिन्छ। अहिलेको यो डोनाल्ड ट्रम्प र जो बाइडनको जुन प्रतिस्पर्धा भइराखेको छ एकदमै रोमाञ्चक मोडमा पनि छ। र अहिले मैले जुन यो डिटेली चाहिँ बिबिसी न्युजबाट सम्भार गरेको र साउथ चाइना मर्निङ पोस्टबाट केही मात्रामा सम्भार गरेर ल्याएको छु र अब अहिलेसम्म हेर्दै गर्दाखेरिको रिपोर्टहरू अनुसार चाहिँ मतगणना जारी छ र केही मात्रामा जो बाइडन यो जुन ब्याटल फिल्डमा अगुवाई भइरहेको बुझ्न सकिन्छ। र त्यस पछाडि यदि जो बाइडनले जिते उनको यति लामो, धेरै लामो राजनीतिक केरियरमा उनको सफलता मिल्नेछ। र अर्को कुरो यदि डोनाल्ड ट्रम्प हारेको खण्डमा एउटा रेकर्ड चाहिँ के हुनेछ भने डोनाल्ड ट्रम्प 4 वर्ष कार्यकाल समाप्त भएर दोस्रो कार्यकालका लागि प्रेसिडेन्ट नहुने एउटा को रूपमा पनि दर्ज हुनेछन्। किनभने यो 1992मा सिनियर जर्ज बुस को पनि त्यसरी नै भएका थिए। त्यस पछाडि चाहिँ लगभग लगभग जो राष्ट्रपति हुन्छन् उनीहरूले चाहिँ लगभग 2 वर्ष 2 कार्यकाल गरेरै आएका छन्। र यदि यो डोनाल्ड ट्रम्प हारेको खण्डमा यो फेरि 92 को तिर फर्किन्छ भन्ने एउटा त्यस्तो किसिमको समाचारहरू पनि आएका छन्। र यो भयो। तर जो जसले जिते पनि खासै विदेश नीतिमा परिवर्तन हुने छैन, तर अलिकति त्यहाँका स्थानीय जो एथनिक माइनोरिटिजहरूप्रति चाहिँ अलिकति केही लोयल्टी डेमोक्रेटिक पार्टीहरूले राखेका कारणले केही मात्रामा त्यहाँका स्थानीय जोहरूलाई फाइदा होला, तर अन्य विदेश नीतिहरूमा खासै फरक पर्ने चाहिँ देखिएको छैन। र साथसाथै हङकङ सरकारको तर्फबाट पनि अब आउँदो जो राष्ट्रपति हुँदैछ र हङकङ र अमेरिकाको सम्बन्ध चाहिँ सुमधुर हुनेछ भन्ने आशा क्यारी लामले राखेको छ। र किनभने जुन यो अहिलेको नयाँ सुरक्षा नियम लागू भइसकेपछि अमेरिकाले जुन हङकङमाथि प्रतिबन्ध लगाएको छ, हरेक कुराहरू प्रतिबन्ध लगाएको छ, अथवा त्यो समबाट चाहिँ फेरि रिभ्यू भएर नयाँ धारमा फेरि सम्बन्ध स्थापित हुनेछ भन्ने खालको अभिव्यक्ति आएका छन्। अब रह्यो, यति नै रह्यो आजको हङकङ गतिविधि। हामी यतिमै बिट मार्न चाहन्छौँ र जति पनि यहाँहरू यहाँ हेरिरहनु भएको छ, विशेष गरेर हाम्रो शेर्पा जोङ्बु ज्यूले चाहिँ प्रत्येक हाम्रो अपडेटहरू हेरिरहनुहुन्छ। उहाँले प्राय अपडेटहरू हेरिरहनुहुन्छ। Thank you भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र यसरी नै अपडेटहरू गरिरहनु होला, हेरिरहनु होला र केही कमी कमजोरीहरू छन् भने पनि तपाईँहरूले हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ। त्यस्तै मन अधिकारीले पनि हेरिरहनु भएको छ, सेवारो आदाङबे भन्नुभएको छ। र त्यस्तै Gitu Gita good morning, thank you for information भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै हाम्रो सेवारो शुभ दिन भन्नुभएको छ दीक्षा लिम्बूले। त्यस्तै अनि प्याङ्नु पदमलालले पनि सेवारो भेना भनेर भन्नुभएको छ। धन्यवाद सालु। र त्योभन्दा पनि न्युजहरू यसो हेर्दै गर्नु। हामीले प्रत्येक शनिबार यसै समय चाहिँ हङकङको विशेष गरेर राजनीतिक, सामाजिक र आर्थिकसँग सम्बन्धित समाचारहरू के के भइराखेको छन् र हङकङ कसरी अगाडि बढिरहेको छ भन्ने समाचारहरू कलेक्सन गरेर यहाँहरूको समक्ष प्रस्तुत गर्ने गर्दछौँ। र मलाई लाग्छ केही समाचारहरू यहाँ अवश्य पनि यहाँहरूको लागि उपयुक्त हुनेछ भन्ने लाग्दछ। हवस् त, आजको हङकङ गतिविधिबाट यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र म प्रस्तोता इन्द्रलक्ष्म यहाँहरू समक्ष बिदा लिन चाहन्छु।